आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी तुलसीपुर उपमहानगरपालिका अन्तर्गत पर्ने ड्वाङपुर यो क्षेत्र जहाँ हाती ढुङ्गा भनेर परिचित भएको छ त्यही क्षेत्रमा तपाईहरूको माझमा छौँ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रो देश नेपालभित्र रहेका त्यस्ता कैयौँ चिजहरू छ जो प्रचार प्रसारको अभावमा पछि परिरहेका छन्। तिनै प्रचार प्रसारबाट वञ्चित भएका त्यस्ता वस्तु तथा ठाउँहरू, त्यस्ता दृश्यहरू तपाईहरूको माझमा जस्ताको तस्तै प्रस्तुत गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यही उद्देश्य अनुरूप आज तपाईहरूको माझमा हामीले यो भिडियो तयार पार्दैछौँ। हाम्रो यो कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी आज तपाईहरूको माझमा यो कार्यक्रमलाई स्थलगत भ्रमण गरेर तपाईहरूको माझमा हुबहु उतार्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, कार्यक्रमको झलक देखिसकेपछि केही ज्ञान त तपाईहरूले पक्कै पनि पाइसक्नु भएको छ। हामी आज त्यस्तो ठाउँमा छौँ जहाँ एकदमै आश्चर्यजनक तथा अनौठो लाग्दा त्यस्ता माटोका ढिस्काहरू छन् जो साउन मासको वर्षातले पनि केही प्रभावित पार्न सकेको छैन। विभिन्न हावाहुरी तथा तुफानहरूले पनि केही प्रभाव पार्न सकेको छैन। देख्दा एकदमै आश्चर्य तथा मनोरञ्जनात्मक देखिने यी दृश्यहरू तपाईहरू अगाडि देख्न सक्नुहुन्छ। माटोको ठुलो ढिस्को माथि एउटा बडीमानको ढुङ्गो पनि रहेको छ। यस्ता तिखा तिखा भइसकेको, यस्तो जीर्ण भइसकेको माटोका ढिस्काहरू यस्ता वर्षातका झरीले पनि प्रभाव पार्न नसकेको वास्तविकता तपाईहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। यसो हेर्दा एकदमै जोखिमपूर्ण पनि रहेका यी ढिस्काहरू छन् जहाँ मान्छेहरू यसरी हेर्नको लागि आउने गर्छन्। तर एउटा अनौठो लाग्दो र एउटा शङ्का लाग्दो के चाहिँ छ भने यो माटोको ढिस्कोहरू खसेर मान्छेहरूलाई कतै क्षति पुर्याउने त होइन, एक किसिमको यो त्रासपूर्ण दृश्यहरू पनि छ। यसको लागि सम्बन्धित निकायले, सरकारवालाहरूले यसको संरक्षण तथा सम्वर्धन गर्न जरुरी छ, किनकि आज यस्ता वस्तु तथा चिजहरूको संरक्षण गरेनौँ भने भोलिका भावी पुस्ताहरूले यस्तो रहेछ भनेर देख्ने एउटा मौका पनि गुम्छ। त्यसकारणले अबका दिनहरूमा, आगामी दिनहरूमा यस्ता अनौठा तथा आश्चर्यजनक प्राकृतिक सौन्दर्यका यी चिजहरू, यी वस्तुहरूलाई सही किसिमले सदुपयोग गर्यौँ भने भोलिका भावी पुस्ताहरूको लागि एउटा पर्यटकीय क्षेत्र तथा एउटा राम्रो भ्रमण गर्न योग्य क्षेत्र बन्ने कुरामा पनि कोही दुईमत छैन। राम्रोसँग संरक्षण र सम्वर्धन गर्ने हो भने विदेशी पर्यटकहरूलाई पनि भित्राउन सक्ने राम्रो सम्भावना बोकेको यस हाती ढुङ्गा वन क्षेत्र रहेको छ। विभिन्न मान्छेहरू, विभिन्न दर्शक तथा विभिन्न पर्यटकहरू घुम्न आएको तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा पनि। यो हामीले माथिबाट खिचेका छौँ, तलतिरको माथि ढिस्को भन्दा माथि छेउमा आएर खिचेका छौँ। यो दृश्यलाई देख्न सक्नुहुन्छ। एकदमै आकर्षक तरिकाले हाम्रा साथीहरू पनि यो ठाउँलाई एकदम निहाल्दै भरपुर मनोरञ्जन लिँदै हुनुहुन्छ। यदि तपाईँहरू पनि मनोरञ्जन लिन चाहनुहुन्छ भने त्यस क्षेत्रमा प्रत्यक्ष अवलोकन पनि गर्न सक्नुहुन्छ। साथै यस भिडियोलाई विभिन्न ठाउँसम्म, देशदेखि विदेशसम्म प्रचार प्रसार गराउनको लागि तपाईहरूले यस भिडियोलाई, यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब भनी अवश्य गर्नुहोला। यो अनुरोध पनि गरेँ। एकदमै आकर्षक, मानौ कि कसैले बनाएको हो, मान्छेले नै बनाएको जस्तो, कुदिएको जस्तो विभिन्न मूर्तिको आकृति जस्ता देखिने यो दृश्य तपाईहरूलाई पनि देखाउन चाह्यौँ। यति बेला चुरे पर्वत क्षेत्र जहाँबाट दाङ पनि देख्न सकिन्छ, दाङको भूगोल, सम्पूर्ण भूगोल पनि देख्न सकिन्छ यस ठाउँबाट। एकदमै सम्भावना बोकेको पर्यटकीय क्षेत्रको राम्रो सम्भावना बोकेको यस क्षेत्रलाई संरक्षण तथा सम्वर्धन गर्नको लागि सम्पूर्णमा अपिल गर्दै हामी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।